राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अन्तर्गतको बन्द सत्रमा प्रवेश गरिकन अब नेतृत्व चयनको लागि निर्वाचन प्रक्रियामा गइसकेको छ र अब केही समय पछाडि इलेक्ट्रोनिक भोटिङबाट मतदान गर्ने तयारी भइरहेको छ र यो इलेक्ट्रोनिक भोटिङबाट कसरी मतदान हुन्छ, कति समयमा एकजनाले मत हाल्न सकिन्छ र नतिजा कति समयभित्र आउँछ भन्ने चासो धेरैलाई छ र यही विषयमा कुराकानी गर्न यति बेला हामीसँग राम रिमाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
धेरै पार्टीहरूको महाधिवेशनको चाहिँ तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ इलेक्ट्रोनिक भोटिङबाट।
हजुर
यहाँ रासोपाकोमा पनि तपाईँहरूकै जिम्मामा आइपुगेको छ।
हजुर।
यो इलेक्ट्रोनिक भोटिङको मतदानका लागि तयारी कहाँ पुग्यो, के हुँदैछ?
इलेक्ट्रोनिक भोटिङ मेसिनको तयारी हामीले हिजो राति सकायौँ र सबै मेसिन रेडी हालतमा छन्।
हजुर
अब हामीले डाटा कुरिरहेका छौँ।
हजुर
जब हाम्रो अन्तिम नामावली, क्यान्डिडेटको अन्तिम नामावली आउँछ फोटोसहितको, त्यो नामावलीलाई हामीले त्यहाँ प्रविष्ट गर्नुपर्ने हुन्छ।
हजुर
त्यो मेसिनहरू सबै अफलाइन हुन्, त्यो भए हुनाले हरेक एउटा एउटा मेसिनमा चाहिँ त्यो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले समय त उहाँसँग 10-12 घन्टा 15 घन्टा मागेका थियौँ, तर अहिलेको अवस्थाले त्यो फुल समय दिँदैन। हामीले प्यारलली 3-4वटा तरिकाबाट प्यारलली काम गरेर हामी 4-5 घन्टामा चाहिँ, 5 घन्टा 6 घन्टामा चाहिँ हामी मेसिन सेटअप काम सिद्ध्याउँछौँ।
हजुर।
अब अन्तिम नामावली आएपछि हजुर, अहिले यतिखेरको बेलासम्म चाहिँ अन्तिम नामावली आइसकेको अवस्था छैन।
यो अन्तिम नामावली आएपछि। हजुर हजुर
अब त्यसभन्दा पछाडि चाहिँ मतदान गर्नको लागि चाहिँ एकजना व्यक्तिले मतदान गर्नको लागि हाराहारी 15देखि 18 मिनट लाग्छ जस्तो अनुमान गरिएको छ, किनभने 99 जना छान्नुपर्ने हुन्छ त्यहाँ।
हजुर हजुर
त्यो कारणले गर्दा पहिलो चरणमा, त्यसपछि पहिलो चरणको मतदान सकिसके पछाडि फेरि पुनः चाहिँ दोस्रो चरणको मतदान पनि हुन्छ। अब यसको लागि हामीले मेसिन चाहिँ 80वटा मेसिन जडान गरेका छौँ। अहिले एकचोटिमा 80जनाले गएर भोट गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब 18 मिनटमा 80जनाले सिद्ध्याउँछन् भन्ने हामीले राख्नु पर्यो। हाराहारी 10देखि 11 घन्टा को समय कन्टिन्युस अहिले उहाँहरूले दिएको यो प्रतिनिधिको सङ्ख्याको आधारमा चाहिँ 10-11 घन्टाको समय चाहिँ मतदान गर्न लाग्छ भने मतगणना गर्नको लागि चाहिँ हामी 1देखि 1.5 घन्टामा हामी मतगणना सिध्याइदिन्छौँ भनेका छौँ।
हजुर। अब यो जस्तो त्यहाँ 80वटा मसिन राख्नु भएको छ होइन, यी कति जति प्रतिनिधिहरू त यति धेरै छन्, तिनीहरूले चाहिँ कसरी मत हाल्ने भन्ने अलिकता कन्फ्युजन पनि छ नि त।
हजुर,
इलेक्ट्रोनिक अब हामी कहाँ भर्खर भर्खर प्रयास यो सुरु भइरहेको छ, कसरी मतदान गर्ने अलिकति यो प्रक्रिया भनिदिनु न।
यो रास्वपा नेपालले चाहिँ यो दोस्रोचोटि, अब सबै प्रतिनिधिले त यो प्रयोग गरिसकेका छैनन्।
हजुर
बागमती प्रदेशमा प्रदेश स्तरीय चाहिँ चुनावमा अस्ति गएको चाहिँ अधिवेशनमा प्रयोग भएको थियो, त्योभन्दा पछाडि यहाँ युज हुँदैछ। हामीले हरेक मतदातालाई एकचोटि मेसिन नछोइकन भित्र छिर्न नपरोस् भनेर अगाडिपट्टि हामीले मोक मेसिन राखेका छौँ दुईवटा, त्यो लाइन बस्ने ठाउँमै।
हजुर।
उहाँहरूले त्यहाँ यदि भोट गरेको छैन कसैले भनेदेखि उहाँले त्यो मेसिनमा भोट गर्नुहुन्छ पहिला, त्यसपछि भित्र गएर मतदान गर्नुहुन्छ। मतदान गर्नु लागि सिम्पल छ, पद आउँछ, त्यसपछि त्यहाँ नाम र फोटो आउँछ र त्यहाँ टच गर्ने, औँलाले टच मात्रै गरिदिने हो। त्यो सिम्पल टाइपको छ। अनि हामीले उहाँहरूलाई क्युआर कोडहरू बाँडेका छौँ। यो क्युआर कोडले चाहिँ मतदान गर्ने तरिका बनाएको भिडियोहरू होइन, त्यो गरेका छौँ। सकेसम्म मान्छेहरूलाई यो भोटिङ गर्नको लागि चाहिँ अलमल नहोस्, चाँडै होस् भनेर हामीले त्यो प्रावधान गरेका छौँ।
अब त्यो धेरैजनाको नामहरू हुन्छ, त्यो छान्नको लागि उहाँहरूलाई कुनै समस्या आउने, त्यसको लागि चाहिँ पहिला पहिलाको अरू महाधिवेशनमा पनि हेरेका थियौँ हामीले, पहिला तपाईँहरूले सिकाउने अथवा अलिकति त्यस पछाडि अर्को प्रक्रियामा जाने थियो, यहाँ के छ?
हामीले भित्र गएर चाहिँ सिकाउँदैनौँ।
हजुर
मतदान गर्न लागेको ठाउँमा मलाई आएन भन्यो भने हामी बाहिरबाट भनिदिन्छौँ मात्रै।
हजुर
हामी भित्र गएर उहाँलाई उहाँले हाल्न लागेको चाहिँ कुनै उम्मेदवारको नाम हेरेर हामी सिकाउँदैनौँ।
हजुर।
उहाँहरूलाई यदि कन्फ्युज भयो कसरी गर्ने भन्ने कुरो कन्फ्युज भयो भने हामी परबाट सिकाइदिन्छौँ। त्यहाँ थिच्नुहोस्, थिचेपछि छाप लगाएको देखिन्छ, त्यसपछि अर्कोमा जानुहोस्, त्यो भन्ने सिकाइदिन्छौँ।
भनेपछि यो नाम लिएर लिस्ट लिएर जानुपर्ने अवस्था रहँदैन।
अब नाम लिस्ट लिने कुरा चाहिँ कस्तो हो भने प्रतिनिधिहरूको कुरा हो। यदि प्रतिनिधिहरूले चाहिँ त्यो कण्ठ छ सबैको नाम लिस्ट भनेदेखि लिए नजान पनि सक्नुहुन्छ। र अर्को निर्वाचन कमिटीले के भन्छ, निर्वाचन कमिटीले त्यस्तो चिटहरू लैजान दिन्छ कि दिँदैन, त्यो चाहिँ उहाँहरूको कुरा हो।
हजुर।
हाम्रो सिस्टममा मेसिनमा चाहिँ फोटो र नाम हुने हुनाले अरूभन्दा नर्मल कागजबाट गर्नुभन्दा यो चाहिँ सजिलो छ
भनेको अब यो सम्पूर्ण परिणाम आउनको लागि भोलिसम्मको समय लाग्छ।
सायद। किनभने अब हामीसँग अहिले फाइनलिस्ट नआएको अवस्थामा मैले ठ्याक्क डेट तोक्न सक्दिनँ, तर मैले ड्युरेसन तोकेँ होइन, यति समय लाग्छ भनेर। हामीलाई मतदान गर्न लगाई 10देखि 11 घन्टा र मतगणनाको लागि 1.5 घन्टा।
हजुर।
हजुर,
अब यो प्रतिनिधिहरूलाई त यति धेरै हुनुहुन्छ, अब यो अनलाइन खबरको भिडियो हेरेर पनि उहाँहरूले कति धेरैले थाहा पाउनुहुन्छ। यो भोट गर्दा इलेक्ट्रोनिक भोटिङमा चाहिँ प्रतिनिधिहरूले त्यहाँभित्र छिरिसकेपछि मूलत के के कुरामा चाहिँ ध्यान दिएर जाने, के के कुरा जानकारी लिएर चाहिँ त्यहाँ जाँदा अझ छिटो हुन्छ?
एकदम राम्रो। किनभने यो भोटिङ मेसिनमा चाहिँ हामीले पद अनुसार, प्रत्येक पद अनुसारको वर्णानुक्रममा आएको हुन्छ होइन। त्यो चाहिँ नामको क्रममा होइन, उहाँहरूले दिएको एउटा सिक्वेन्स नम्बर छ। त्यो सिक्वेन्स नम्बर चाहिँ अब निर्वाचन आयोगले, निर्वाचन कमिटीले हामीलाई दिन्छ। त्यो सिक्वेन्स नम्बरको आधारमा आउँछ। जस्तो फर्स्टमा आएको नम्बर यदि कसैले सम्झिनु पर्यो अथवा केही चिट लिएर आएको छ भने पनि फर्स्टको र लास्टकोलाई जोड्नु भएन त्यहाँनिर, किनभने यो फर्स्टको छ भने यो फर्स्टमै भन्नु पऱ्यो, सेकेन्डमा छ भने यो सेकेन्डमा भन्नु पऱ्यो। त्यसरी लिएर जानुभयो भनेदेखि चाहिँ एकदम भोट गर्न सजिलो हुन्छ। अर्को दोस्रो कुरा चाहिँ तपाईँहरूले गएर नाम र फोटो हेर्न सकिन्छ। अब त्यो फोटो हेरेर फोटोलाई टच गर्ने हो, फोटो थिच्ने हो। त्यसले गर्दा हामीलाई चाहिँ यो भोट गर्नको लागि चाहिँ हामीलाई नाम थाहा भयो अथवा अब एउटा अनुहार मात्रै थाहा भयो भने भोट गर्न सजिलो हुन्छ।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।